साइली बहिनीको साग त्यति त सेला भएछ, यति त नि के। हाम्रो आज फुलपाती चाहिँ दामी हुँदैछ है। रमाइलो गर्नुपर्छ, रमाइलो भनेर काकाले सेला भात खाएर बस्यो। तर यहाँ राई सागभित्र चाहिँ छ रहेछ लट्टे एक दुई। ल मासु त यता कोइला पो हुन्छ जस्तो। हाम्रो सिकुटी त अहिले पाकिबस्छ नि, खानु पर्यो। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. I भोजन सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ भिडियो ल्याएर म कसो भइसकेको छु। अनि आज पनि मैले चाहिँ बिहानदेखि भिडियो स्टार्ट गरिराखेको छु। अनि अहिले चाहिँ कति 8:30 भइसकेको छ, झन् 9 नै बज्न आँटिसकिसकेको छ। अनि आज चाहिँ विशेष गरी हाम्रो फुलपाती रहेको छ। अनि हिजोदेखि नै हाम्रो त दसैँ लागिरहेकै छ, लाग्नु चाहिँ आजदेखि झन् पुरै लाग्ने नै भयो जस्तै छ। अनि हजुरहरूले टाइटल थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला। पातीको दिन चाहिँ अब सबैको घरमा अब मासुहरू आउँछ, मेरो पनि आइसकेको छ। अनि यहाँ सेलाहरू बनाउनु ओर्नु पर्नेछ। अनि अब मेरोमा अब अहिले आगो फुक्नु अब त्यो पानीले सबै चुल्हा उयो भइरहेछ नि त, चिसो भइरहेछ। हिजो पानी पऱ्यो एक्कासी हाम्रोतिर। अनि तलको बहिनीकोमा पनि मासु नै छ नि त दिएको। अनि उसले चाहिँ खै अघि आगो फुकेर सेला सेला बनाइसक्यो होला, जागर हुनेको। म चाहिँ अब त्यस्तै हो, हिजोको भिडियोले मलाई अलिक टाइम भयो खाएँ नि त। अनि हिजोको भिडियो पनि मैले 7 बजी नै अपलोड गर्न सकिनँ, अलिक ढिलो गरेँ। अब त्यस्तै हो साथीहरू। अनि त्यही भएर म पनि तल घरै अब लानु आँट्दैछु। उसले चिया पनि पकाइराखेको छ अरे, बोलाइराखेको छ, आउँदैछु। आजको मौसम चाहिँ यस्तो छ साथीहरू, पुरा सिकुटी सुकाउने खालको नै पुरा घाम लागिरहेछ आज चाहिँ, यस्तो मजाले लागिरहेछ हेर्नु। आमामामा। अनि तर हिजो पनि यस्तै घाम लाग्दा लाग्दो नै पानी परेको थियो बेलुकातिर चाहिँ। अनि अब हिजो पर्नु परिगयो पानी, अब चाहिँ नपरोस् भन्नु, अब चाहिँ नपरोस् है भन्ने चाहिँ हो। अब के गर्नु, मैले भनेर हुने होइन। अनि यहाँनिर हेर्नु न, साइली बहिनीको साग कति राम्रो भइरहेछ बिचरा। हिजो झन् पानीले कुटेर फेरि त्यस्तै। बिहान चाहिँ कस्तो मजाको घाम लागिरहेछ, मौसम पनि क्लियर सफा, हेर्नु निलो आकाश चाहिँ, यतो बादल कति राम्रो देखिरहेछ है, कि कसो भन्छ हौ, खोइ भन्नु पनि पाउँदैन। अनि यहाँनिर हेर्नु न, हाम्रो मासु चाहिँ आइसकेको छ। अनि यो मासुको अब मैले गर्नुपर्ने हुन्छ मर्मत। फुलचुङ भन्ने केटाको फेरि रक रक यति धेरै छ, यति धेरै छ। ए यसको फेरि उयो चाहिँ ल्याउनै बिर्सेछु,
अब भान्जीले ल्याउँछ होला।
बोल्दै बोल्दै आएको त्यसको ओट्स बनाएको चाहिँ ल्याउनै बिर्सेछु। अनि यहाँनिर चाहिँ हाम्रो अब कर्जी मर्जी खाने हो, राम्रो राम्रो चाहिँ सेला बनाएर राख्ने हो, टिकाको दिन खानुपर्ने हुन्छ भन्दै यहाँनिर भाषण गर्दैछु म। खोइ उसको
पर उता राख्नु नि।
उतै, अनि उसको पनि यहाँनिर चिया रेडी, चिया खाएर गर्ने भन्दै आमा यति नै फुलचुङ भान्से मेरो नि यति नै हुन्छ होला नि। आमा हेलो गरिदिनु भएको, नमस्ते पनि भनिदिनु न। खै सानो नमस्ते नगर्ने, फुलचुङको पनि कपाल हेर्नु न, नमस्ते नगर्ने। हेर आगोमा बसेर रातै गाला बनाएको। ए उसको र मेरो सेम सेम हो नि त, एक एक धाप्ने मासु चाहिँ। ऊ हेर्नु न, त्यति त सेला भएछ, यति त नि के कति पनि हुँदैन है फुलचुङ। अनि यहाँनिर रहेछ हाम्रो आन्द्रा भुँडी। अनि यो आन्द्रा भुँडी चाहिँ अब खानुपर्ने हुन्छ भुजा चिउरासँग। अनि यो आन्द्रा भुँडी चाहिँ हाम्रो काकाले ल्याइदिनु भएको हामीलाई। यहाँ काका पनि अहिले आउनुहुन्छ, हामी यहाँ पकाउनु पर्ने यहाँ रे। हामीले चाहिँ यहाँ चिया सिया खाइसक्यौँ, अनि अब चाहिँ पुरा पकाउनु पर्ने हुन्छ।
नि त्यो नजिकमा त
ल घाम चरक्क लागेर हाम्रो सिकुटी सरक्कै सुकिहालोस् भन्दै यहाँनिर चाहिँ पुरा मासु काट्दैछ।
यहाँनिर यस्तो एउटा
ए यो आन्द्रालाई चाहिँ पहिले काट्नु थियो नि, आन्द्रा भुँडी चाहिँ बरु पकाउँदै गर्दा हुन्थ्यो होइन, तर मसला फेरि पिनेको छैन।
मसला अदुवा लसुन केलाएको छैन नि त। खान्छ यहाँ चाहिँ अलिक धुवाले
उता सुक्दैछ, सुकाउँदैछ फुलचुङ्गी होला रुखको।
मासु सुकाउने पारा कता हो कता। यो डोरीलाई कसो
अनि यो तपाईँको भुइँको ए सेला बनाइसकेको?
सेला बनाइसकेको सुकाउने ठाउँ नभएर नसुकाएको, अहिले चाहिँ यहाँ ल्याएर सुकाइदिनु पर्यो भनेर क्या।
ए
आज यहाँ सुकाइदिन्थेँ यो
होइन, ऊ त्यो उयसमा सुकाउनु नि हो नि त्यो भुइँकोमा।
यहाँ।
अँ
अन्त धुवा अलिक त्यता अठेन तर जान्छ होला। होस्
त्यो त केराको पत्ता लाएर माथिमा छोपेर पो धुवा जान बनाउनुपर्छ त।
जान्छ होला।
यति खान छोपिदिउँ न त, सुक्छ नि त अलि मजाले।
अँ केराको पत्ताले पो छोप्नु पर्छ त।
म त अघि बिहानै बनाएको त।
ल मेरो पनि यहाँनिर सेला रेडी भयो
ला
है। अनि हामी चाहिँ यहाँनिर पकाउँदैछौँ। यहाँ साइली मायाको, यहाँनिर घर धनीको, यहाँ छ हाम्रो भुटवान। भुटवान के के हुन्छ हौ? ला यो त डढिसक्यो क्या हो।
होइन प्लास्टिकको झोला, प्लास्टिक छैन लाइलनको।
यहाँको कुक चाहिँ गइरहेछ मसला किन्नु। ल हाम्रो यो रेडी हुनु आँट्यो है साथीहरू। हाम्रो के अरे हाम्रो आज फुलपाती चाहिँ दामी हुँदैछ है। फुलपातीको दिन चाहिँ टक्कसँग यहाँ पाक्दैछ।
अँ हो त्यस्तो सानो सानोमा क्या
यहाँ अलिक डढिसक्यो नि त, मसला लगाएको छैन।
आगो तानिदिएको त त्यही पनि त्यहाँ,
सबैजना व्यस्त व्यस्त छन् नि त हामी अहिले।
त्यही भएर व्यस्तको
म भित्र पापड पोल्दा के गर्दा यतिखेर भइरहेको छ। खै यता ए यस्तो उचाल्नु त भरे थम्बनेलमा चाहिँ म टक्क लगाइदिन्छु अहिले।
व्यवस्थाको ताल। वाउ सिकुटी, दसैँको सिकुटी, सिकुटी।
दसैँको सिकुटी भनौँ। आयो आयो
वाउ आयो आयो।
आयो आयो, अब खायो। यता छ खाने चाहिँ
वाउ ओ पुकुली भान्जी, पर साइली मायाले बोलाउँदैछ।
उसलाई नै आपतै छ।
ए
ल साथीहरू, अब हाम्रो चाहिँ आजको फुलपाती चाहिँ पुरा स्पेसल हुँदैछ। अनि यहाँनिर अब हाम्रो यहाँनिर आन्द्रा के भन्छ हौ, मेखे, मगर भाषा त मेखे भन्छ।
लड्छ है कि कुन चाहिँ हो त? मेखे
मेखे चाहिँ हाम्रो पुरा पाक्दैछ। अनि अब यहाँनिर खानुको लागि इन्भाइट गर्नुपर्ने हुन्छ सासु मम्मी साथीलाई काकालाई, त्यही भएर म फोन गर्छु।
होइन पर हौ, पर घरमा।
साइली माया कहाँ गयो, के पकाउँदैछ, नुन सुन लायो लाएन सोधौँ कुकलाई भनेको त हाम्रो यो छ हिजोको यो मसला। अब मिट मसला फेरि मिठो भएन भने चाहिँ छैन है मासु फेरि यो राँगाकोमा। ओहो सेला हान्दैछ सेला एउटाले।
अब तरकारी पाकेपछि झर्र अब आगो बाल्नुपर्छ।
रेडी भयो रेडी हाम्रो सेला। यता भुटुवान
नुन हालेको छैन अरे, हो हालेको छैन अरे।
ठिकै कस्तो खालको कुक हौ, नुन पाक्दा पनि हालि नसक्ने फेरि।
उयसमा लाउने भनेको
ल साथीहरू, अब हामी चाहिँ यहाँनिर खानु गइरहेको छौँ। अझै मेरो छोरा चाहिँ नआएको।
ला खोइ साँच्ची
ओ नानी, अनि किन नआएको? अनि यहाँनिर सबैजना भेला भएर खाइरहेछौँ फेरि। यता छ बिचरा भान्जा भान्जीहरू चाहिँ।
आउनु न भनेको।
अनि हामी चाहिँ अब यहाँ अलग पलग दुई तिनजना छौँ, त्यही भएर जहिले मिलेर खान्छौँ। अनि यो फुलपातीमा नि खानु गइरहेको छौँ। हाम्रो चाहिँ यो अर्को खोइ यहाँ उयो चस गर्ने क्या यसरी खोइ देखेको छ भान्जा।
लु फुपू पनि
लु
जिरो
लु खोइ त अनि उनीहरूको आउनु यो।
टाढो छौँ नि त,
ल हामीलाई चाहिँ हिजोदेखिको दसैँ लागिरहेछ, आज झन् फुलपाती पुरै।
चेक गरेर त भुइँमा राख्नु हुँदैन है, खाइहाल्नु पर्छ।
ल साथीहरू, हाम्रो आजको दह्रो छ पार्टी यहाँ।
उता पनि छ क्यामेरा साथीको चाहिँ। ल खायौँ ल खायौँ ल। कान्छा छोरा चाहिँ छ सिप्पालो फेरि।
खाइँ खाइँ
ल ल
खाइ खाइ गर्दैछ।
ल ल खायौँ खायौँ। अब खाएर फेरि यो
लक्ष्मी दिदी त खुला खान्छ होला।
भर्खर सुरुवात हो, फेरि अर्को लट खाने बाँकी छ। लु हेर्दै गर्नु होला हाम्रो भिडियो।
2 बजेसम्म हेरिरहनु होला तपाईँहरू।
2 बजीसम्म।
ओ मुढा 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 यहाँ ल्याउनु यहाँ।
ल हाम्रो हराएको काका बल्लले आइपुग्नु भयो। ल बस्नुहोस् बस्नुहोस्। अब बिचरा यहाँ काकाले नै हो हामीलाई यहाँनिर यो मेखेहरू
भात खानु
है
हाम्रो बियरहरू ल्याउनु भएको, मम्मीलाई यता सबै इन्भाइट गरेको हाम्रो काकाले।
पुग्यो कि
ल पुगो
पुग्यो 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 सबैलाई।
नखा नि
भाइ
कोही फुटी
यता आउनु न, यता दाजु यता।
होइन ए
खाने, कोही रेडबुल खाने,
ए छैन मात्रै रहेछ।
अनि हामी चाहिँ यस्तो खानेलाई यस्तै ल्याइदिनु भएको अरे।
ऊ खेमा पनि आउनेछ जेठा दादा
जेखेबा
थेबा खाइस, अब थेबा खै सकिसक्यो त्यो लु।
अलिक ओह्राउनु, अलिक ओह्राउ, कपडा देख्यो फेरि ओढाएको।
त्यहाँ पनि छ उयो म सिम, अर्को मोबाइलमा पनि छ सिम।
के हुँदैन,
अन्त यो यसैले अर्को
ए त्यही भएर त उठाएन फोन, सुतेछ भन्छु हामी चाहिँ फेरि।
होइन
घरपट्टि पो हेर्नु पठाएको त।
लु न है काकालाई दिनु।
बोलाउनुमा ऊ साइली लिनु पठाएको छ त।
साइली उता गर्नु
खोइ साइलीको बाप चाहिँ
साइलीको भाग त
खाइसक्यो।
साइलीको भाग, लक्ष्मीको भाग हो
ए दाजु मेरो भाग।
यहाँ हामी सबै खाइसक्यो।
ल ल ल ल ल्याएकै हो नि खाउँ न
ल्याएकै हो, दिएकै हो, हामीले पनि खाएकै हो,
हामी त खाँदै गर्दै
तर हराउनु भएर मात्र हो।
पस्किदेऊ न अलिकति भुजा लगाइदियो नि, भुजा अलिकति लगाइदियो भने
छोरा है।
थोरै हो भने त नुन चर्को छ फेरि, मैले राखेको नुन चर्को भयो।
ल ल
मै ला ला मेरो छोराले ऊ काकालाई दिनुभएको अरे लौ।
खानुपर्ने
नुन कुनै कुनै ठाउँ मात्रै सर्को छ, कुनै ठाउँ ठिकै छ।
स्याबास।
दुईटा हातले दिने
नमस्ते
खै जुवा गरिदिएको
ठुलो ठुलो
दिएर नमस्ते।
उता आऊ, काकालाई गरिदेऊ न काकालाई।
उता फर्केर जानु भने यता फर्केर हुन्छ।
हामीले काका भनेर ऊ पनि काकै भन्छ फेरि।
त्यसले पनि त काखै भन्थ्यो,
ल साथीहरू, आज चाहिँ
अहिले त्यही हो।
अब चाहिँ बाजे भन्न थाल्यो होला।
चाहिँ दिनुभएको
नगर न त्यसरी।
पर्छ त्यति हो।
दाजुलाई धेरै धेरै धन्यवाद, यसरी यो मिठो मिठो बन्दोबस्त गर्नुभएको दसैँको।
होइन होइन, यो पनि किनभने तपाईँहरू
भेटेर खिचाएको किन?
के किन सिधा प्लास्टिकको मात्रै देखेँ, धुलै धुलो भएको।
गोरु जोत्छु, तपाईँले पैसा दिएको त्यही उसले नै यो सबै
त्यही
त्यो घिउको छेउमा थियो नि त, घिउको
खुसियालीको कुरो है।
खुसियालीमा।
छेउमा
खुसियाली कुरो,
ल ल ल, धन्यवाद तपाईँलाई।
खुसियाली कुरो।
ल फुलपाती मजाले मनाउनु अब।
जम्मैजना अब होइन बाजीहरू। अब मेरोमा त ऊ छोरा ज्वाइँ छोरी पनि हर्दै गइदियो। अब भोलि उसको बाउले लगिहाल्छ दुईजना पनि, त्यही मानेसी अनि तिनजना।
त्यहाँदेखि एक्लै नाति र नातिनी तिनीहरू पनि मावला जान्छ होला नि।
उहाँ अझ एउटा
भएर
ए हुन्छ।
ल साथीहरू
अब अर्को पाक्दैछ, अब अर्को
खै खै सबैले खानुभयो त?
खाइसकेको हौ हामीले त,
खाएको नि त्यहाँको एक बिर्कोहरू देख्नुहुन्न?
होइन होइन, ए
हामीले एउटा एउटा खाएको,
ए ल ल
ए यहाँ बिर्को लगिरहन्छ दिन्छ।
खाँदैछौँ, खाएको होइन खाँदैछौँ।
ए ल बगानमा ल्याएर
ल साथीहरू अब हाम्रो काका नै आउनुभयो, ढुक्कै भयो हामीलाई पनि, बिचरा नआएर फल्लो भइरहेको थियो। अनि हामी पनि यहाँ खाँदैछौँ, सकिगएको चाहिँ छैन, झिँगाले पो खान आँटिसकिसक्यो।
नातिनी कतिको दाँत छ अलिक माटो खाऊ ल।
ल हाम्रो यसपालिको दसैँ चाहिँ रमाइलो छ।
खाँदैन त्यसले,
यहाँ छ सिगाने फेरि। आमामामामा। ल साथीहरू हाम्रो चाहिँ फुलपाती दह्रो जाँदैछ।
माइली चाहिँ अनि माथि एक्लै
यहाँ फेरि मेरो र यहाँ हेमा बहिनीको तर्फबाट दुईटा फेरि
तल्ले पनि एक्लै भयो।
मामुरा अनि नातिनी छन्।
ल्याइरहेको छौँ काकालाई, यता मम्मीलाई खुवाउनुको लागि चाहिँ होइन।
ए अघि नै
अब फुलपाती लागेको हो नि त आज दिन दसैँ लागेको, अनि काकाले खुवाउनु भयो बुहारीहरूलाई, फेरि सुक्दै छोरा होइन युट्युब हौ, युट्युब भिडियो,
ए सुग्रे छोरा होइन, म खालि अघि नै सुग्रेसँग नै बोलेको कि कहिले दुई बहिनी कहिले पैसा आउँछ हौ?
अनि त नि भिडियोमा भनेको आएको दिन नि यस्तो त म यहाँ कार्टुनमा ल्याइदिन्छु।
ए
हाम्रो काका चाहिँ खालि भिडियोबाट पैसा भन्छ।
हुन्छ।
मेरो त यी छ
अनि अब हाम्रो दुईजनाको तर्फबाट है यो ठुलोबाट।
यहीँ ल्याउने भनेको
काठमाडौँ पठाउनु, माइलीतिर पनि पुग्छ।
ए काठमाडौँ, युके, अस्ट्रेलिया, अमेरिका सबै ठाउँ पुग्छ यो।
अहिले फेरि मैले मलाई कल गरेँ
भोलि आउँछ, भोलि पुग्छ।
भोलि हो।
आज अब यहाँ खाएको बनाउनु पर्यो नि त नि, भोलि चाहिँ हाल्नु पर्यो। अनि यहाँनिर काकालाई हामी यहाँ काका बिचरा उहिलेदेखिको होइन मिलिमिली खान्छौँ।
भन्नु पर्यो नि
खाँदा त
फेरि भन्नु पर्यो पो अरे, मिलिमिली उहिलेदेखि खाएको हो कि होइन?
के खानु पर्यो? ए मिली मिली
अनि भन्नु पर्यो नि पो भन्छ न।
सधैँभरि मिलिमिली खानुहुन्थ्यो, यसपालि बाजी बाजी खानु नि त।
कहाँको अहिले पनि कहाँको मिली मिली खानु पर्यो, कहाँ बाँड्नु
अनि अघि अनि काका ससुराले, अहिले बुहारीहरूले होइन त, अनि यही त मिलिमिली भनेको त नि।
भात नखाने?
आउँछन् खान्छन् भनेको नि।
भात खा, खा भात।
दादालाई बोलाउनु न, दादा खान्छ कि भात?
अरे भात खाऊ
ल ल अलि एकछिनमा भन्छ।
ल। हाम्रो यहाँनिर अर्कै छ फेरि पार्टी,
त्यो दादा अहिले खाँदैन होला।
यही हो मेरो।
कस्तो एकछिनमा खान्छ भने तातो भात खान।
पाती हो पाती।
अँ साथी साथी छ त भित्र।
मैले चाहिँ आउनु न रहेछ कि के होला।
हजुर
भात पस्किने एउटा हो पनि हौ।
होइन त्यहाँ छ त, त्यो उसमा छैन
कहाँ?
भयो भयो त्यो जान्छ।
तरकारी यो गरेको।
त्यही मात्रै त होला नि त होइन?
धेरै भयो।
अँ हुन्छ त त्यसले पनि। त्यहाँ छ हौ त कार्टुनमा प्लेट राखेको ठाउँमा। कता प्लेट राख्ने ठाउँमा नदेखेको कार्टुन पनि।
अहिले पिले त्यति ठाडो ठाडो परेको नदेख्नेको आँखाहरू
आँखासँग निकालिदिनु पर्ला नि।
फेरि मलाई पो थपिदिन्छ न, म खानु सक्ने फेरि यता
अलिक बढ्छ
त्यही हो।
अब बढ्न आँट्यो।
बढ्छ।
खै यहाँ ऊ चस गरेर पो खाइहाल्नुपर्छ त।
अरे खाने छैन
खाएर लौ त यहाँ एकछिन देखाऊ, मजाले देखाऊ है।
गिलासै राखेको छैन पुग्छ।
क्यामेरा फेरि छेलीपट्टि यता सबैलाई,
उता गएर देखाउँदा पो देख्छ होला त।
त्यता कि कताबाट उज्यालो आउँछ, मान्दैन ऊ, खाँदैन अरे।
अरे आएन भात खानु?
अहिलेको नखाने भयो नि त, अहिले खाने हो।
ममलाई अँध्यारो देखिन्छ।
यताबाट देखाऊ।
आसु तपाईँ तातो भात
अँ म त भात त खाएको।
काकाले ओर आउनु,
अलिक यता आउनु काका,
धेरै पर नजाऊ न हौ, कहाँ गयो?
यता हौ, यता यता यहाँ यता अगाडि, यता हो, यता अगाडि।
लु बसेर ल।
भयो।
बाजे दिएको त।
खै मम्मी अलि यता आउनु लु, यता आउनु।
सबैजना।
लु यो लास्ट भनेर देखाउनु परेन हाम्रो। लु
किन यसरी गरेको? म त्यत्रो कहाँ भुँडी खानु झन्।
यहाँ पनि छ नि फेरि, के गरेको तँ चाहिँ
ए म त लाएन भगवान्।
खोइ ए
अहिले?
खै लु बोकाउनु यता।
ए बोक्नु पो।
लु काका चेस गर्नु अरे, चेस उठाउनु अरे, चेस।
टेस्ट गर्नु हौ, काकाको चाहिँ बिचरा सङ्क्रान्ति भएन
हो
धन्यवाद दसैँको भाइ
ह्याप्पी फुलपाती।
काकालाई चाहिँ गिलास सानो भयो।
अन्त नि काकाको भाग त्यहाँ छ।
ल हामीलाई चाहिँ यहाँ जोस चल्दैछ फुलपाती यहाँनिर पुरा फेरि ले ले खाँदैछौँ है।
न लु चाखौँ काका, यहाँ एकै ठाउँमा हामी हुन्छ, चल्छ। अँ जुठो
लु मासु
चल्छ नि,
ए चल्छ हाम्रो।
खायौँ अब। यो चाहिँ अब हड्डी कुटी यो
साह्रो भएन होला एउटा चाहिँ खानु है।
हामी देखिन्छ सबै।
सेला
ल सबैले लिए त।
यता भित्रको गाइजहरूलाई पनि देखाउनु पर्थ्यो।
ल ए चोखो चोखो
देखिन्छ तर कालो देखिन्छ।
के भयो रे?
होइन, चोखो चोखो
ए लु है, लु लु को त हौ।
ए बस्नु नि बस्नु, म यहाँनिर मोबाइल चार्जमा
चोखो चोखो गर्दै त पुग्नु क्या लडी गएर।
खै पर्छ म त लपलपे मान्छे हो।
लु खानु खानु खानु।
ल हाम्रो चाहिँ यहाँनिर साह्रै भयो है। हो यसरी रमाइलो गर्नुपर्छ है काका।
अरे आऊ भात खानु।
अह।
दादाले खान्छ होला तातो भात, ठिक्क खाएको भए भयो नि त।
खाना तातो तातो भात अलिकति
यो खाँदैन थियो।
खान्छ नि ऊ, भोक लागेको भने अघि के खायो त्यही भुजायो नि खाएन, त्यो 2-3 पिस त मासु त खायो।
तातो भात भन, हाम्रो भात त खेर गयो नि हौ भात।
तातो भात यहाँ छ त, अब को त त्यही थकाली बेलुकाको पुलाउको भात भन्दै
हेर मेरो नि हिजोको भात।
भयो
जाऊ भयो। दादालाई भात खानु बनाएर आऊ त, म पसिदिन्छु।
भयो त।
ल साथीहरू, हामी चाहिँ बियर सँगसँगै खानु गइरहेछौँ। खाना पनि अहिले चाहिँ 12 बजिरहेछ दिउँसोको। अनि यहाँ रेडी छ हाम्रो टमाटरको अचार, अनि यो चाहिँ सिकुटी बनाएको, सिकुटी बनाएर यसरी छिलेकोहरू चाहिँ छानेको यो हड्डी
ट्याक्कै 12 बजेन। तातो भएको छ हौ।
नखाने नखाने
कर्जी मर्जीहरू चाहिँ हो यो।
लु काका यो चाहिँ मिठो हुन्छ।
पापड टिप्ने है।
यहाँ मम्मी चाहिँ भात नखानु हुने अरे। ओह आरुले खाँदैछ।
लु खाऊ खाऊ।
ओह
के गर्नु
सुयोगलाई खाँदैन अरे, अहिले राखिदेऊ न त्यहीँ, अहिले भरे खानु।
यता पनि बुटगामा खाइरहेछ। ओह भान्जा भान्जीहरू पर भित्र छ,
ए
तातो तातो भात
साइली बहिनीको नानीहरू, दिदीको छोरा र छोरी। ल हाम्रो चाहिँ यसपालि साह्रै रमाइलो भइरहेको छ होइन काका? रमाइलो गर्नुपर्छ रमाइलो भनेर काकाले भनेको भने गर्नुहुँदै थियो, रमाइलो पनि भयो।
त्यसरी खानुपर्छ।
होइन, बाँचुन्जेल रुचुन्जेल त खाइराख्नुपर्छ।
अनि
अब भोलि कुनै बिमारी भयो अनि हस्पिटल जानु पर्यो भने ल यो खानु हुँदैन त्यो खानु हुँदैन भनिदिन्छ।
त्यही खानु
अनि अब साथीभाइले खाएको देख्दा आफूलाई खानु मन लाग्छ, अनि कति बिरामाइलो पनि हुन्छ, कोही खाने कोही हेर्ने हुँदा खानु भइन्जेल र रुचुन्जेल सन्चो भइन्जेल खाइरहनु पर्छ।
अनि के को लागि कमाइन्छ? खानुको लागि हो।
तातो भयो।
ब्रोइलर खाएर खाएर होला राँगाको अहिले चाहिँ रसिलो क्या मिठो भइरहेछ। अनि अब 12 बजिसक्यो नि त, अनि त्यही भएर अब बिहानदेखिको अब त्यस्तै हो, केही खाएको छैन। अघि त्यही भुजा र मेखे खाएको, अनि त्यही भएर चाहिँ खाना पनि यहाँ
ए यहाँ त
ब्लग हो ब्लग।
कुसुम भएर पो रहेछ फेरि म त।
खाना पनि अनि यो सँगसँगै खाना पनि खाएको हामीले तातो तातो। ओह बिचरा साइली नन्द दिने, हामी यहाँ बाहिर बसेर गफ गर्दै खाँदै के गर्नु।
नन्दहरू भएपछि गर्नु पर्यो यतिको।
कुनामा पसेर खाएको म चाहिँ।
कुनामा पसेर दुनामा खाँदैछ।
दुनामा त खाएको छैन, थालमै खाएको छ।
ए साउदी पनि सुग्रे मात्रै खान्छ पो।
अनि म सघाएको नि हौ पनि।
सुग्रे 30,000 सालको
अनि आज त गफसफ गरियो, मासु भात खाएर बसियो तर। अनि घाम त्यस्तै गर्मी भएर अनि त्यहाँबाट आएर चाहिँ नुहाइ धुवाइ गरियो अरे। अहिले चाहिँ पुरा फ्रेस भएर टक्कसँग यहाँ घर वरिपरि घुमडुल हिँड्दैछु म चाहिँ। अनि अघि झन् बेलुकातिर कस्तो घाम लागिरहेको थियो नि त, अहिले चाहिँ बल्ल बल्ल शीतल भइरहेको छ। अनि म चाहिँ यहाँ लट्टेको साग लिनु, म चाहिँ यहाँ लट्टेको साग लिनु भनेर आउँदैछु। एक रन घुम्दै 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 गरेर। अनि साग चाहिँ छ यहाँ। अनि यो रायो साग त अहिले त तितो होला, अनि त्यही भएर लट्टे चाहिँ खानु पर्यो भन्दैछु, लट्टेको साग चाहिँ। अनि म चाहिँ ए लट्टे साग लिनु एक फन्को घुमेर आउँदैछु। यसरी मुन्टा बाँध्दै बाँध्दै यसको टुप्पा फेरि पलाउँछ, फेरि खानुहुन्छ नि त। अहिले त लट्टे त महँगो छ अरे भन्छन्। अनि यो साग पनि उनीहरूको कहिले टिप्छन् हो, भोलि कि पर्सितिर साग पनि टिप्ने अरे। हेर्नु न रातभर अब। ल साथीहरू, मैले चाहिँ लट्टे टिपेर ल्याइराखेको छु। अनि लट्टे रहेको छ यहाँ। अनि यो चाहिँ फेरि अलिअलि केलाएर चाहिँ घर लानुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ यहाँनिर सिकुटी, दसैँको सिकुटी चाहिँ कस्तो भयो हेरेकै छैन अहिले। पाकेछ अहिले पो यहाँ त।
ओइ यता खाएको त कति भयो नि त, यो त यतिकै चुडेर खाएको।
ला एउटा खाइहाल्नु पर्ने हो नि, नुन लगाएको भए त। अनि हाम्रो तिन घरको सिकुटी हेर्नु न। अनि यता यो सारफार गर्दा हुन्थ्यो होला नि त।
यति यता पलाउनु पर्यो, सार्नु पर्यो।
नि चिन्छ त यो तपाईँ र मेरो मात्रै कि
त्यही त। अनि तपाईँको यो हौ उदय डल्ले
ए उसको चाहिँ यहाँ।
त्यो उसो हेर न, खुलिएर के अरे पो गएछ चिया।
ल हाम्रो सिकुटी त यस्तो पो भएछ त हौ।
ला हेर त नि, माटो त भएछ,
ल मासु त यता कोइला पो हुन्छ जस्तो छ अब।
भइसक्यो।
यिनीहरू चाहिँ यता त सार्नु चाहिँ पर्ने रहेछ नि।
टुक्रेर तपाईँको साढे अहिले कहाँ सुकुटी भेट्नु भयो भन्थ्यो नि, डल्लेको मम्मीको यस्तै भएर सुकेर सार्दाखेरि त भाँचेको।
ए ल हाम्रो खै ल्याउनु त चाखाम।
हेर्नु त, ए
हाम्रो चाहिँ सिकुटी हेर्नु न यस्तो भइरहेछ, धेरै नजिक भयो आएको, यस्तो दन दनादन लागिरहेको छ।
यो बढी नजिक भयो नि त, बढी नजिक। लु लानु कता कता राख्ने अब यो त के गर्नु, यो बिच्चाको त इस टुक्रेर यस्तो छ क्या।
ल यस्तो भयो, खतम भयो, खतम खतम।
फेरि हेर्ने विचार पनि फेरि दिमागमा पनि पो घुसेन।
लु त सिकुटी त म त अहिले पो सम्झेँ तपाईँले भन्दा। दसैँ लागेको हो साथीहरू, के गर्नु, खानु त अघि घाँटीमा हुन्जेल खाएको। यहाँ हाम्रो सिकुटी त अहिले पाकेको छ नि, खानु पर्यो नि।
त्यो केराको पत्ता अर्को हल्नु ल्याऊ।
अब त भयो, के को छोप्नु होइन, अब त त्यतिकै चुडेर खाने बेलामा।
यो त कपाल
अरू अलिकति जाति अरे मजाले पाकेकै छैन, अब खायो है अब।
अनि के को पाकेको छैन, हेर्नु आउनु नि यहाँ।
पाएको छैन अहिले।
कस्तो
मजाले पो सुक्नुपर्छ
यति मजाले पाकेको छैन भन्छ हेर्नु साथीहरू, यति मजाले पाकिरहेको छ।
यहाँ आउनु नि हेर्नु, एउटा केही उयो भएको छैन। बिचको डढेरै सकेछ भन्दैछु त।
म त खाइदिएको मासु त हौ
यहाँ हेर्नु आउनु त नि, यसलाई पाएको छैन भन्नु, यहाँ हेर्नु नि माटो यो त इस माटै पो भएको छ।
पाकेको हो। यति मजाले खानु
अघि यस्तै भएको थियो डल्ले मम्मी, त्यही भएर मैले आगोमा हालिदिएको। पोलेको
कस्तो मिठो पो भइरहेछ।
बिचको त खरानी भयो, अब लगेर उतै राख्दा हुन्छ। अब यो को रुङ्गिराख्ने, म पनि माथि जानु आँटेको, कहाँ राख्ने नि? तपाईँको त फुर्लुङ खाने अस्ति डल्लेले रुपियाँ डुलायो भने बरु त्यो खा ठिक हुन्छ, राखेर राख्नु।
कहाँ यस्तो छेउछेउमा खोइ त, यस्तोमा आलै छ, यस्तोमा।
कोइला भइसकेको छ कोइला। हो र छेउछेउमा चाहिँ पाएको नखाने,
अनि यो छेउछेउमा यहाँ बिचमा यस्तो सार्दै गर्नुपर्छ नि।
सार्नु खोज्दा त ऊ चुट्टेको देख्नु।
यस्तोतिर
तर फेरि पुटुक पुटुक त्यहाँ भुइँमा हेर्नु नि,
कति मिठो छ त टोक्नु नि रसिलो।
छेउको
उयो नुन र बेसार लगाएको यो।
नुन बेसारले छिटो सुक्छ भनेर
ए यो त अब गोजीमा हाल्दा कोडौँ कोडौँ खाँदै हिँड्नुपर्ने रहेछ। अन्त किन म चाहिँ रसिलो भयो भन्छु नि।
नुन हालेको नि।
नुन बेसार हाल्नु।
ल साथीहरू, म मासु टोक्दैछु।
मासु टोक्दैछु मासु।
साथीहरू, अब चाहिँ भिडियो इन गर्नु पर्यो। अनि आज चाहिँ विशेष गरी हाम्रो फुलपातीको दिन थियो। अनि फुलपातीमा चाहिँ अब त्यही हो, मासु भात हुन्छ है। मासु भात खायौँ ओऱ्यौँ गफ गरे गरेर आजको भिडियो चाहिँ यस्तै नै छ। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। सो यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।